ल हामी चाहिँ यहाँ कहाँ रे यो टुँडिखेलमा चाहिँ ल्होसार मनाउनु भनेर चाहिँ, ल्होसार त के मनाउनु होइन, ल्होसार मनाएको हेर्न भनेर आएको है हामी चाहिँ आज यहाँ। ए यहाँ यति भिड छ, यति भिड छ मान्छे होइन। यो चाहिँ फर्स्ट टाइम है जिन्दगीमा पहिलोपटक आएको। ए मान्छे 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 धेरै भिड, धेरै भिड भएर त्यहाँभित्र बस्न नसकेर बाहिर डुल्न लाग्यो यो भाइहरूमा आएको आज। यस्तो यस्तो ए अनेक थरी चाहिँ तिगडम यहाँ रमाइलो भन्ने कुरा हामीलाई लागिरहेको छ है गाइजहरू। ल हेरौँ है हेरौँ। अब यो ल्होसार कति औँ ल्होसार रे यो?
यो खै 61।
कहाँ हुन्छ 61?
एक होइन,
हामुला 2861 भन्दै भने जस्तो लागेको थियो, 2861 ल्होसार रे भनेर चाहिँ हामी डुल्न आएको। अब हामी चाहिँ हामीलाई के चाहिँ हिँड्ने होइन, अब यहाँ जिन्दगीमा पहिलोपटक हामी चाहिँ ल्होसार मनाउनु भनेर आएको होइन।
दिक्क लागिरहेछ, अल्छी लाग्यो पनि
अनि अलिअलि बुझायो त रमाइलो आउँथ्यो होला होइन, बुझ्नु सुझ्नु केही छैन नि के रमाइलो, अलिक बुझ्नु पऱ्यो नि रमाइलो, केही बुझायो भए मार्दिनँ है।
बात तो सही है।
मान्छे भन्दा भाइ केही दिँदैन, यता नि मान्छे उता नि मान्छे, के के भनेको छ, के के भनेको छ केही बुझेन यहाँ। ओ ल यहाँ त पुरा कुम्भ मेला भनेर ठिक खतरा रहेछ हो, नेपालको चाहिँ कुम्भ मेला यो आज। व्यापक छ हौ मान्छेहरू, ओ टाढो छ है मान्छेहरू, घोडा नाच्यो घोडा नाच्यो।
उपलब्धि डाक्टर आशा तामाङ पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति आग्रह गर्न चाहन्छु। त्यसै गरी यहाँ म आमन्त्रण गर्ने क्रममा हाङखम तामाङ घिसिङ तर्फको अध्यक्ष प्रेम मोक्तानजी पनि हुनुहुन्छ। प्रेम मोक्तानजीलाई पनि म आसन ग्रहणको निम्ति
त्यसै गरी झाँक्रीमा युथ क्रिएसन नेपालको पनि सहभागी रहेको छ। अहिले हाम्रो नेपाल झाँक्री सङ्घको र राष्ट्रिय तामाङको मोल्मो घेदुङका साथीहरू सबै सर्वेक्रम अझै जारी छ। सबैजना अलिक मिलेर एकपटक यहाँ प्रवेश गरेर त्यस पछाडि तपाईँहरू मिलेर जहाँ सम्भव हुन्छ, जहाँ सजिलो हुन्छ, जहाँ त्यहाँनिर बस्नु निमित्त हार्दिक अनुरोध गर्दछु।
हाम्रा लामा बोम्बो र ताम्बोज्यूबाट उहाँलाई स्वागत गरिसकेका छौँ भने हामीले
ल यहाँ पान्तले मन्दिर उता यस्तो यस्तो रहेछ है, मान्छे हेर मान्छे मान्छे
गीता तामाङले
पुरै सिल्भर बस्दो टिलिक्क ढल्केर बसेका छन् हौ। यो कुरा त ठिकै भने होला भन्न चाहिँ बुझिएन, भाषा बुझिएन होइन, भाषा बुझ्दा त रमाइलो हुन्थ्यो होला, भाषा नबुझेर अलिकति तनाव भयो कि साथीभाइहरू। यसो सुन्दाखेरि कानलाई चाहिँ अलिअलि आनन्दै आइछ आउनु चाहिँ होइन उहाँ, तर के भने भन्ने कुरा चाहिँ बुझेन। ल ल्होसार भने यस्तो हुँदो रहेछ है गाइजहरू। ल आजभन्दा जिन्दगीमा पहिला कहिले आएको पनि थिएन, आज पहिलोपटक ल्होसार हेर्नु भनेर आइयो। आउनु चाहिँ ए मान्छे चाहिँ व्यापक भिड हुँदो रहेछ। यो भन्न चाहिँ के भने हो, भन्न चाहिँ के भने हो यो
के बुझेँ
ल्होसार मान्न आएका दुईवटा होनार युवाहरू केही पनि कुरा नबुझेर यहाँ अलपत्र परेर बसिरहेको छ होइन।
के भने केही बुझेको छैन।
ल्होसार मान्न चाहिँ आएको आउनु चाहिँ तर बुझ्या चाहिँ मैले चाहिँ केही बुझेको छैन है फेरि।
मान्न चाहिँ आएको छ।
मचाएर खाइसक्नु भएको होला, गुदुक पनि हिजो बेलुकासम्ममा खाइसक्नु भयो होला।
ल गाइजहरू हामी चाहिँ सोनाम ल्होसार आदिमै छोडेर निस्किन लाग्यो है। यस्तो जाम छ कि, यस्तो जाम छ कि होइन, त्यस्तो भयङ्कर जाम छ यहाँ।
त्यही भएर हामी चाहिँ भरे बेलुका ढिला हुन्छ भनेर अहिले ठाडो हानिदिनु लागेको। अब ल हो ल, तामाङ नि हेर है केटा, भाउ तामाङ नि हेर उहाँ उता हो,
ए जति हेऱ्यो नि के आँखा हेर्ने मात्रै हो।
कुन चाहिँ राम्रो लाग्छ भन्। आमामामा यार, ओ उहाँ पुलभरि मान्छे छन् हौ माथिपट्टि। गएर चौरमा गएर हेर्नु न है, यहाँबाट किन हेरेर होला, फकटै जाम मात्र गर्नु यार। यति मान्छे यति मान्छे यहाँ एक दुईजना गएर गने भए 2 लाख 2 लाख बढी थियो होला न हौ मान्छे आज यहाँ। 2-3 लाख रुपियाँ, 2-3 लाख रुपियाँ भन्न आयो, 2-3 लाख मान्छे भने कहाँबाट पैसाको कुरा यार, मलाई 2-3 लाख कसैले दिन्छ कि?
मगर क्यों?
ओहो सब राम्री राम्री बनाएर हिँड्न लागेछ नि यार लोसारमा, किन यति राम्री बनाएका हुन्?
Yeah, boy.
यसो रमाइलो हुन्छ कि भनेर हेर्न आएको, भाषणै भाषणभन्दा बाहेक केही छैन है। अब कहाँ भाषण सुनिरहनु है, त्यही भएर लाग्यो। अब रमाइलो चाहिँ भरे बेलुका राति होला जस्तो होइन, रातिको रमाइलो नहेर्ने हामी। अब फेरि यतापट्टि यता पनि जाम रहेछ। बल्ल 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 उताको जाम सकेर आयो, अब यतातिर जाम रहेछ। छ्या, अगाडि हेर कति राम्री रहेछ, विश्व सुन्दरी रहेछ यार। साथीभाइहरू होइन, हामी चाहिँ लोसारहरू फर्किसक्यौँ। अब त्यहाँ चाहिँ लास्टमा रहेछ खानेकुराहरू होइन, त्यही भएर हामीले चाहिँ खाना एक बोतल पानी किनेको त 20 रुपियाँको पानीलाई त 40 रुपियाँ लिइदिएर भनेपछि अब त्यहाँ खाइएला जस्तो लागेन भनेर हामी चाहिँ हिँड्यौँ। अब यहाँ भक्तपुरतिर चाहिँ एउटा सही छ खाजा खाने ठाउँ होइन गाइजहरू, अनि त्यहाँ खाजा खाएर हामी चाहिँ बाटो लाग्नुपर्ने हुन्छ। लोसारका चाहिँ धेरै कुराहरू छन् होइन, पहिला खाजा खाउँ, खाजा खाइसकेपछि अनि म लोसारको कुरा कहानी तपाईँहरूलाई सुनाउँदा सुनाउँदै लान्छु है त गाइजहरू। पहिला चाहिँ खाजा हानौँ। अहिले चाहिँ हामी यो खाजासाजा खाइयो होइन साथीभाइहरू, यो भक्तपुरमा खाजा खाएर हामी चाहिँ यो नाला गुम्बा आइसक्यौँ होइन। अनि यो के अरे लोसारको बारेमा भन्नुपर्दा चाहिँ के रहेछ त भन्दाखेरि अरू त सबै ठिकै हो, व्यवस्था पनि राम्रो राम्रै थियो होइन। अलिकति नभएको भने चाहिँ एउटा चाहिँ शौचालयको अलि व्यवस्थापन राम्रो थिएन, अभाव थियो। त्यत्रा मान्छे आउने जम्मा एउटा चाहिँ घुम्ती शौचालय भनेर एउटा गाडी ठ्यास्स पारेको थियो, त्यहाँ त यसो 50 जनाको लाइन हो। त्यही भएर चाहिँ मैले चाहिँ दिनभरि पिसाब लाग्छ भनेर पानी पनि खाइनँ है गाइजहरू। हो गाइजहरू, अहिले भर्खर त्यहाँ आएर खाजा खाँदा चाहिँ टन्न भुँडी फुट्ने गरी पानी पनि खाइयो। अरू त लगभग ठिकै थियो। ए मान्छे चाहिँ टनाटन मान्छे थिए।
अब नेक्स्ट टाइम थियो।
टाइमदेखि चाहिँ लोसार मनाउनु पऱ्यो भने यसो लोसार हेर्न मन लाग्यो भने चाहिँ भाषण सुन्न मन लाग्यो दिउँसो जाने, अब यसो रमाइलो नाचगान यताउता चमक धमक छ भने चाहिँ बेलुका जाँदा चाहिँ एकदम बेस्ट हुने रहेछ है त गाइजहरू।
अच्छा।
अनि अर्को एउटा चित्त नबुझेको कुरा एउटा व्यवस्थापनमा के कमी भयो त भन्दाखेरि हामी यस्तो होनहार मान्छे चाहिँ उहाँ चाहिँ डुल्न भनेर गएको, हामीलाई सुहाउने चाहिँ एउटा तामाङले पनि व्यवस्था गरेर हिँड्छ है गाइजहरू। ल
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
एउटा ठुलो एउटा व्यवस्थापनको कमजोरी भनेको चाहिँ एउटा त्यो पनि हो है। यहाँबाट ताकेर गएको यार एउटा एउटा तामाङले पट्याउनु पर्छ भनेर आज हामीलाई सुहाउने चाहिँ तामाङले चाहिँ एउटा नै व्यवस्था गर्दा रहन्छ है गाइजहरू यार। त्यो पनि एउटा चाहिँ कमजोरी हो है लोसारको। मजाक था भाइ, मजाक था। फेरि तामाङहरू चाहिँ गोल्लान् फेरि यार, हाम्रो तामाङले आँखा लाउँछस् यहाँ कुरो रमाइलो हल्का। र गाइजहरू अब कुरो त्यही हो, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यसो के कस्तो लाग्यो यसो कमेन्ट हानिदिनु होला, यसो मन पऱ्यो भने चाहिँ लाइक पनि हानिदिनु होला। र चाहिँ च्यानलमा चाहिँ पहिलोपटक हुनुहुन्छ भने चाहिँ कृपया चाहिँ यसो सब्सक्राइब पनि हानिदिनु होला होइन। तपाईँको एउटा सब्सक्राइबले गर्दाखेरि अलिअलि भए पनि यसो जोस जाँगर हौसला अलिअलि यसो आउँदो रहेछ क्या, ओहो यति भयो भन्ने हुँदो रहेछ होइन। अनि चाहिँ यसो अलिअलि जोस जाँगरभित्रै अन्दरुनी शक्ति अन्तरात्मादेखि नै यसो आउँदो रहेछ भन्ने कुरो होइन गाइजहरू।